हजुरहरूले यो सागलाई के भन्ने गर्नुभएको छ? हामी चाहिँ यसलाई चौलाइको साग भन्छौँ। मेरो मामुलाई यो साग खासै धेरै मन पर्दैन रहेछ। अरू साग खान चाहिँ मेरो मम्मी कति एक्साइटेड हुनुहुन्छ, तर यो साग खानलाई चाहिँ खासै एक्साइटेड भएको देखिनँ मैले। आज चाहिँ मेरो तरिकाले बनाएर खुवाउँदैछु। सागलाई धोई पखाली गरेर बोइल गर्नको लागि राखिदिएँ मैले। बोइल भए पछाडि चाहिँ यसको पानी तारेर एकछिनसम्म यसलाई सेलाउन राखिदिएँ। कराईमा तोरीको तेल बसालेर पञ्चफोरन, खुर्सानी, हिङ हालेर फुराए पछाडि माथिबाट प्याज हालेर एकछिन चलाएपछि अदुवा लसुनको पेस्ट र गोलबेडा हाल्ने। त्यसपछि माथिबाट नुन हालेर एकछिन फ्राई गरेर छोपेर पकायो भने चाँडै पाक्छ गोलबेडा। गोलबेडा पाकिसके पछाडि अघि बोइल गरेर राखेको सागलाई राखेर स्वाद अनुसारले नुन हालेर मजाले एकछिन छोपेर मजाले चलाउँदै पकाउँदै गर्ने। यसको पानी सबै सुकिसके पछाडि यो साग खानको लागि रेडी हुन्छ। साँच्चै नै एकदमै टेस्टी भएको थियो यो साग।
चौराएको साग कति मिठो भएको।
मिठो रहेछ?
मिठो भएको, कस्तो मिठो भएको।
मिठो लाग्यो? मिठो लाग्यो? ठिक छ।
कस्तो मिठो भएको हेर्नु न, चौराएको चौराइ जस्तै छैन, मिठो भएको।